गाउँघरतिरको खुवाइलो लाइलो नै फरक फरक किसिमको हुन्छ कि साथीहरू, हजुरहरू छक्क नपर्नु होला है। मैले रातो नुन खुर्सानी पिसेर अनि कोदोको रोटीमा हालेर पनि एकदमै मनपर्छ है। अनि पोलेको आलुसँग पनि टिमुरे नुन खुर्सानी यस्तो मनपर्छ, कुरै छोड्नु है। कसैलाई चाहिँ टिमुर मन पर्दैन, मलाई चाहिँ एकदमै मनपर्छ टिमुर। यो रातोवाला खुर्सानी हुम्लामै उत्पादन गरे हो होइन, कति धेरै हुन्छ यो खुर्सानी। पोलेर नुन खुर्सानी चटनीहरू पनि एकदमै मिठो हुन्छ। अनि त्यस पछाडि यो भातसँग पनि होइन यत्तिकै पोलेर खाँदा नि यस्तो मिठो लाग्छ मलाई। अनि मैले टिमुरे नुन खुर्सानी पिट्न लागिसकेको छु साथीहरू। दिनभरि मेलापात गरेर आइया हुन्छ, कस्तो भोक लाग्या हुन्छ होइन। अनि बिहानखेरि हालेको रोटीहरू बच्या छ भने पनि तताएर यसरी नुन खुर्सानीसँगै खान्छु म। आलु कोही अगाडि पाते र पछाडि पाते आलु लगा हुन्छौँ, कोही अगाडि तरकारी खानलाई भनेर अगाडि लगाइहाल्छौँ। अनि पछाडिको चाहिँ यो असोज कार्तिकनेर हामी सबै आलु खनेर अनि हिउँदको महिनामा भण्डारण गर्छौँ होइन साथीहरू। यस्तो मनपर्छ मलाई यो पोलेको आलु है। मलाई मात्रै मनपर्छ कि अरू कसैलाई पनि मनपर्छ है? मलाई चाहिँ आलु एकदम मनपर्ने हो, मेरो फेभरेट हो होइन। तरकारीमा पनि मनपर्छ, उसिनेर पनि मनपर्ने, पोलेर पनि मनपर्ने, एकदम मनपर्छ होइन आलु। अनि मैले साँझको खाना लगाइसकेको छु यहाँ पानी फालेर। मेरो बानी फेरि कस्तो छ भने साथीहरू, अब रोटी बनाउँदा पनि होइन, बिहान साँझ खाना बनाउँदा पनि एक दुई आलु चुल्हामा हालिहाल्ने के। अनि यो ओल्कामा नुन खुर्सानी त झन् कहिल्यै खाली हुन्न के। उता खाना पकाउँदै यता भोक मार्दै गर्छु के म फेरि। मेरो बानी फेरि यस्तै छ के। अनि आलु पोल्ने, ट्याक्क लगाएर मिठो तरिकाले खाइहाल्ने के। यस्तो मनपर्छ आलु त कुरै छोड्नु साथीहरू। साँझको खाना पाकिसकेछ, रेडी भइसकेछ, मलाई भोक लागेछ, म हालेर खाइहाल्छु भन्ने चाहिँ कहिले पनि हुन्न के साथीहरू है। साँझको खाना चाहिँ हामी सबैजना फ्यामिली जम्मा भएर खान्छौँ। एकजना ढिलो आउनुभयो भने पनि उहाँलाई कुरी कुरी भयो भने है, अनि उहाँ आएपछि अनि बल्ल खाने के, हामी त्यस्तरी खान्छौँ। मेलापात गर्दा पनि कहिले है नास्तै हुन्न के, नास्तै खान पाइँदैन होइन। कति हतार हतारमा गर्नुपर्छ, त्यो काम कतिखेर सक्याउन पाएँ भन्ने हुन्छ होइन। अनि घरदेखि टाढा जानुपर्छ, अनि हत्तपत्तै नास्ता बनाएर खान पनि सकिँदैन, यस्तो गाह्रो हुन्छ। अनि घरमा आउँदाखेरि नै यस्तो भोक लाग्छ, कुरै छोड्नु होइन। अनि त्यतिखेर बिहानको रोटीहरू केही बचेछ भनेपछि अनि रोटीहरू खाने है। अनि कहिले यसरी आलु पोलेर खाने। दिनहरू सधैँ एउटै त हुन्न साथीहरू, कहिले त नास्ता होइन, नास्तामाथि नास्ता हुन्छ के। अनि भोक लाग्या हुन्न, नास्ता कति धेरै भइदिया हुन्छ। अनि कहिले फेरि नास्तै हुन्न, भोकले यस्तो रोटा कलामला कहाँ छन् होइन, खोजखुन गरेर भए पनि नुनसँग घटारेर खाइहालिन्छ के। गाउँघरतिरको फेरि खुवाइलो लाइलो नै फरक हुन्छ साथीहरू, अनौठो अचम्म चाहिँ नमान्नु होला है। यो रोटी चाहिँ बिहानको रोटी हो। अनि मलाई यस्तो भोक लाग्यो, अनि अहिले तताएर अब खाना पकाउँदै ट्याक्क खाइहाल्छु के। अब बिहान रोटा कलामला त लगाउनु पर्यो होइन, भोक पनि लागेको छ। भोक नलाग्या भए त यो कला त्यत्तिकै रहन्थे। अनि भोक लागेको छ, मजाले खाइन्छ साथीहरू।